यति खाएको छौँ। यो कति माना होला साथीहरू, यो 2 माना होला सायद। अनि हेर्नु होला, मैले चाहिँ यस्तो त गर्नु परेको है गाउँघरमा। चुप चुप। हेर्नु होला त साथीहरू, चाहिँ हाम्रो गरा। अनि यो तल चाहिँ केराउहरू छ, अनि हजुरलाई देखाउने छु। यो चाहिँ हाम्रो भैँसी। हेलो साथीहरू, गुड मर्निङ। एके भ्लग तर्फबाट हजुरलाई स्वागत छ, वेलकम छ। अनि हजुरहरूलाई नमस्कार छ सम्पूर्ण साथीहरूलाई। अनि भिडियो पुरा भिडियो हेरेर साथ दिनुहोला। आजको भिडियो चाहिँ यस्तो बबाल हुनेछ अनि यस्तो दामी हुनेछ। अनि हजुरहरूले हेरेर साथ दिनुहोला, कस्तो लाग्छ अनि भन्नुहोला। अनि हामी चाहिँ अब नास्ताहरू खाएर है, अब ज्याकेट त लाउनु पर्छ। अनि गाराहरू है, यस्तो हाफहरू भयो भने गाराहरू आएर यसरी टोक्छन् कि आजभोलि। कस्तो लाग्छ अनि प्रतिक्रिया पनि दिनुहोला। अनि भिडियो हेरेरलाई पनि धेरै धेरै माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि मैले चाहिँ मोचीहरू अलि ढिला भएको कारणले गर्दा मैले चाहिँ एउटा मोची नेपाली, एउटा मोची कस्तो कस्तो लाएर अनि लगाएर म चाहिँ जुत्ताहरू पनि लगाउनु पर्छ। आजभोलि त गाराहरू यस्तरी टोक्छन् के। हुन्छ साथी, पुरा भिडियो हेरेर साथ दिनु होला। आजको भिडियो चाहिँ बबाल हुनेछ है। चाहिँ के सोचेको थियौँ तर के भइदियो हे यस्तो। आमै गाउँै देखेको छैन काएर। आज चाहिँ हाम्रो गाउँ पनि ढाकिसक्यो है। अनि हामी चाहिँ अनि कहाँ जाँदैछौँ भने आज चाहिँ अनि म हजुरहरूलाई खेतहरू देखाउने छौँ। अनि हेर्नु होला। अनि अघि बिहान हत्तिएको, तर अहिलेसम्म यहाँ बिच बाटोमा पुगेछौँ। अस्ति गोरेको बालीहरू कस्तो छ भनेर आज चाहिँ हेर्न जाँदैछौँ। अनि यस्तो कुहिँदै मेघले गर्दा यस्ता भएका छन्, न त गोड्न दिया छ न केही गर्न दिया छ है। अनि गोड्नु पर्यो, पुग्ने आँटेको छु। अब चाहिँ भर्खरै भर्खरै पुग्दैछु भन्नु पर्ला। अनि आज चाहिँ वनको घरमा के के हुँदैछ अनि हजुरलाई देखाउने छु, हजुरले हेरिदिनु होला। भन्ने घरको बाटो यस्तो छ। यो चाहिँ हामीले बर्खामा पिरल फोरेर अनि म चाहिँ घरमा पुग्न लागेको थिएँ। एउटा यो चाखुरो चाहिँ हाम्रो थारामा आएर चढ्दैछ, हेर्नु होला त। यो हजुरले देख्नुभयो होला। अनि यता चाहिँ पिरल छ। कुकुरहरू पनि यस्ता रिसाएका छन्। केना भुकेको? चुप चुप। हेर्नु होला त साथीहरू। अनि यो चाहिँ हाम्रो गरा। अनि यो तल चाहिँ केराउहरू छ, अनि हजुरलाई देखाउने छु। यो चाहिँ हाम्रो भैँसी, भैँसी बालु आँखा टाल्लु भने जस्तै यो चाहिँ हाम्रो घर, वनको घर। घर पुगिसकेँ यहाँ। अब डोको बिसाएँ। अब यहाँ डोखामा के के छ हजुरहरूलाई देखाउने छु, हजुरहरूले हेर्नुहोला। डोखामा चाहिँ घरबाट यो हामी लुगा धुनको लागि सरफ ल्याएको छौँ। यो चाहिँ चामल अनि कपडा है, हेर्नुहोला, चामलहरू ल्याएको छौँ। अनि यो चामलहरू राखिदिन्छु। अब यहाँको चाबी पनि, चाबी त लगाएन रहेछ। अनि यस्तो गोठामा पिराल हाल्ने एउटा मान्छे छन्, को मान्छे होला भनेको त चाहिँ भागिसक्यो छ। मलाई देखेर होला सायद। चोर आएको थियो, तर चोर नै भागेपछि कसको के लाग्यो। अनि मैले चाहिँ यो पिरललाई मैले चाहिँ लगाएर पनि यहाँ चाहिँ कम्तो भरि ल्याएको छु मैले। यहाँ चाहिँ म चाहिँ गोठामा मल यो पिरल छर्दै जाँदैछु। केटा, यस्तो त गर्नु परेको है गाउँघरमा। साथीहरू, मैले चाहिँ यो गोठामा पनि हालेर अम्काइसकेको छु। यी दुईटा केटाकेटी आउँदैछन्, उता माछा। अनि हजुर, यो कुहिराले गर्दा अलि राम्रो देखिएको छैन। अनि हजुरहरूले चाहिँ यो फललाई के भनेर चिन्नुहुन्छ? यसलाई खानुभएको छ? खाएकोले भन्नुहोला है। यसलाई चाहिँ हामीले चाहिँ बोफरे आरु भन्छौँ। अनि यता चाहिँ नसपाती भन्छौँ। अनि यो फल है, यो बोफरे आरु हुन्छ कि यो बोफरे आरु उता हेर, मलाई देखेर तर्सिएर उता भाग्यो है। अनि हेर्नु होला हाम्रो भैँसीहरू, गाईहरूलाई पनि घाँसहरू हालियो साथी हौ। अनि भैँसी छन्, गाई छन्।
ल कालु, हे हान्नु छ त, ल ल। यीहरू सबै मन रिस मान्न लागे। म यतैबाट घुमेर जाँदैछौँ। अनि अब चाहिँ के के हुँदैछ है साथीहरू, हेर्नुहोला। साथीहरू, अब मैले चाहिँ पिरलहरू हालेर पनि भ्याइसकेको छु। अनि यो चाहिँ यो ठेकीमा चाहिँ हजुरले यसलाई के भन्नुहुन्छ है? अनि यो ठेकीमा यस्तो राम्रो दही छ कि यस्तो है आफ्नै भैँसाको। अनि तर भैँसो पाल्नु यति गाह्रो हुन्छ, तर खानु त जति कति दुधहरू हुन्छ। तर म चाहिँ बटको ल्याएर डारो ल्याएर यो चाहिँ यो बटको डारुहरू ल्याएको छु। अनि दही पनि कस्तो राम्रो छ के हात्याउ। मैले चाहिँ यो दहीहरू रारेर अनि अम्काइसकेको छु। मलाई चाहिँ यो बटकोमा भन्दा पातमा खाने मन धेरै लागेको छ साथीहरू। हेर्नुहोला त यो दही कस्तो राम्रो छ। मैले चाहिँ यस्तो मिठो छ कि कौलो है, यति बाक्लो छ। मैले चाहिँ धेरै खान नसकेर यहाँ दही पनि उब्रिसक्यो। म यो दहीलाई अब भित्र राख्छु। अब मैले मेरो खाने भनेकै यति हो, यति यति खाएको छु, यति खाएको छु। यो कति माना होला साथीहरू, यो 2 माना होला सायद। अनि हेर्नु होला, मैले चाहिँ खाएको छु। यसलाई फेरि मैले भित्र लिएर राख्छु। अनि यस्तो मिठो कौलो थियो, तर अब भित्र राख्नुपर्छ। भित्र अलि अँध्यारो छ के साथीहरू। अब बुना घर यस्तै हुन्छ।
मैले चाहिँ दहीहरू खाएर मलहरू सहितै बिरलहरू पनि छापियो। अनि उता चाहिँ मम्मी घाँस काट्दै हुनुहुन्छ, मम्मी चाहिँ यहाँ बस्नुहुन्छ। मैले चाहिँ अब घर जानु पर्यो, बच्चा बाबु नै छ है। अनि म चाहिँ घाँसहरू काटेर अनि घर लग्नुपर्छ। अनि यो केरो अस्ति हामीले चाहिँ गोरेका थियौँ, तर फुलेर ऊ पनि कोसा लागिसकेको छ। अनि हेर्नुहोला, यदि हजुरलाई पनि केरोहरू चाहिन्छ भने भन्नुहोला, हामीहरूकोमा धेरै केरोहरू लगाएको छौँ। हजुरलाई यसलाई मटर भन्नुहोला, हामी चाहिँ केरो नै भन्ने गर्छौँ है। अनि अब घाँस काट्दा यस्तो ओसहरू छ, त्यसकै बिहे मैले पुरा भिडियो बनाउन सकिनँ। धेरै बनाउँदा त हुन्छ। अनि त्यसका बिहे हुन्छ। साथीहरू, पुरा भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ है, यदि हजुरहरूलाई केरो चाहिन्छ भने पनि भन्नुहोला। हुन्छ साथीहरू, सबैलाई एके भ्लगबाट सम्पूर्ण साथीहरूलाई बाई बाई भन्न चाहन्छु। अनि फेरि पनि यस्तै यस्तै भिडियोहरू ल्याएर आउनेछु। अनि हजुरलाई कस्तो लाग्छ भन्नुहोला। हुन्छ साथीहरू, सम्पूर्णलाई बाई बाई। हस्त नमस्कार।